हामी सबैजना खुसी र स्वस्थ रहन चाहन्छौँ, तर कसरी स्वस्थ र खुसी भइन्छ भन्ने तर्फ भने खासै ध्यान दिँदैनौँ। आज यहाँ यस हेल्थ टिप्स जिडी च्यानलमा तपाईहरूको लागि 10 यस्ता टिप्स लिएर आएका छौँ, जसको पालना गर्यौँ भने हामीले अवश्य पनि स्वस्थ र खुसी भएर जीवनयापन गर्न सहयोग मिल्छ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन यस भिडियोलाई पुरा रूपमा हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलमा आएर पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलप्रति सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यो भिडियोलाई तपाईँको आफन्त नजिकैको साथीभाइलाई सेयर गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। हामीले तपाईँहरूको लागि ल्याएका 10 टिप्स कस्ता टिप्स रहेका छन् जसको पालना हामीले गर्यौँ भने अवश्य पनि स्वस्थ र खुसी भएर जीवनयापन गर्न सहयोग मिल्छ। जसमध्ये पहिलो रहेको छ, पहिला स्वस्थ जीवनशैली पत्ता गर्नुहोस्। जहिले पनि तपाईँले पहिले के सोच्नुहोस् भने पहिला स्वस्थ जीवनशैलीको लागि म प्रतिबद्ध छु भनेर सम्झिने गर्नुहोस्। एक स्वस्थ जीवनशैली अपनाउन पहिला त आत्मादेखि स्वस्थ जीवनको लागि प्रतिज्ञा गर्न जरुरी छ। स्वस्थ व्यक्तिहरू जसरी नै जन्मेका हुँदैनन्, तिनीहरू एक दिनको एक समय स्वस्थ जीवनशैली बाँच्न छनौट गर्छन्। के यसको मतलब स्वस्थ व्यक्तिहरू कहिल्यै चिप्लँदैनन् र नराम्रो बानीमा फर्किँदैनन्? होइन, तर ती व्यक्तिहरू जान्छन् कि उनीहरू एउटा गलत बाटो जाँदैछौँ र नराम्रो बाटोमा धेरै भुल्दैनन् र उनीहरूको स्वस्थकर जीवनशैली दैनिक रोजाइ भएको हुन्छ अथवा दैनिक रोजाइ हो। त्यसैगरी अर्को रहेको छ, हुँदैन होइन भन्न सिक्नुहोस्। दोस्रो, हुँदैन वा होइन भन्न तपाईँले चाहिँ सिक्नु पर्दछ। हामी सामाजिक प्राणी भएकाले समाजमा बस्छौँ र धेरै साथीहरू बनाउँछौँ। त्यसैले साथीहरूको कुनै कुरा नकार्न हामी नराम्रो मान्छौँ। उनीहरूको राम्रो नराम्रो हरेक काम वा खानामा साथ दिन्छौँ। राम्रो मित्र हुनुको मतलब यो होइन कि हामीलाई अथवा आफैलाई आफ्नो र प्रियजनहरूको हेरचाह गर्न व्यवस्था गर्नु र होइन भन्नु आफ्नो सम्मानको महत्त्वपूर्ण अंश मान्नु। स्वस्थ व्यक्तिहरू जीवनहरूको आफ्नै आवश्यकताहरूप्रति सजग हुन्छन्। सहीलाई सही र गलतलाई गलत भन्ने कति पनि पछि पर्दैनन्। त्यसैगरी अर्को रहेको छ तेस्रोमा, योगलाई तपाईँको दैनिक जीवनको एक हिस्सा बनाउनु। हामीले योगलाई जहिले पनि दैनिक जीवनको एक पाटो मानेर योगलाई जहिले पनि एक हिस्सा बनाउनु पर्दछ अथवा एक पाटो बनाउनु पर्दछ। योग मात्र एउटा यस्तो अभ्यास हो जसले शारीरिक, मानसिक र आध्यात्मिक रूपले मानिसलाई स्वस्थ राख्न मद्दत गर्छ। योगले रक्तचाप कम गर्न, शक्ति र लचिलोपन बढाउन र आसन सुधार गर्न सक्छ। योगले हल्का चिन्ता र उदासीनपनको पनि उपचार गर्न सक्छ र तनाव कम गर्ने कुनै राम्रो तरिका यो भन्दा अरू कुनै पनि छैन। तपाईँको मन र शरीरलाई योग अभ्यासमा समर्पण रूपले लाग्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ चौथोमा, विभिन्न प्रकारका खानाहरू खाने गर्नुहोस्। हाम्रो स्वास्थ्यको लागि अथवा हाम्रो दैनिक स्वास्थ्यको लागि, राम्रो स्वास्थ्यको लागि हामीलाई 40 भन्दा बढी विभिन्न पौष्टिक तत्त्वहरू चाहिन्छ र कुनै एकल खानाले ती सबै आपूर्ति गर्न सक्दैन। यो एकल खानाको बारेमा होइन, यो समयको साथ सन्तुलित खाना विकल्पको बारे हो जुन फरक पार्छ। सही खाना भनेको तपाईँले खाने राम्रो खाना मात्र होइन, कति र कसरी खायौँ त्यसले नि तपाईँको स्वास्थ्यलाई हानि गर्छ। खाना पटक पटक खानुहोस् र शरीर पोषणको लागि मात्र खानुहोस् अथवा त्योभन्दा धेरै होइन। हप्तामा एक पटक उपवास गर्ने बानी पनि बसाल्नु पर्दछ अथवा बसाल्ने गर्नुहोस्। त्यसैगरी अर्को रहेको छ, प्रशस्त मात्रामा पानी पिउनुहोस्। धेरै व्यक्तिहरू प्रत्येक दिन पर्याप्त तरल पदार्थ खपत गर्दैनन्। राम्रोसँग कार्य गर्न शरीरको सबै कोषहरू र अङ्गहरूलाई पानी चाहिन्छ। दिनमा एउटा वयस्क जवानले कम्तीमा 6 गिलास पानी पिउन जरुरी छ। एकै पटक धेरै भन्दा पनि पटक पटक गरी पानी पिउनु स्वास्थ्यको लागि राम्रो मानिन्छ अथवा पिउने गर्नुहोस्। त्यसैगरी अर्को रहेको छ, नुन र चिनीको सेवनको घटाउनुहोस्। हरेक खानामा हामीले नुन र चिनीको मात्रा घटाउने गर्नुपर्दछ। उच्च चिनी र नुनको सेवनले उच्च रक्तचाप र हृदय रोग अथवा मुटु रोग, मधुमेह रोगको जोखिम बढाउन सक्छ। त्यसैले खानामा नुन र चिनीको प्रयोग अधिक मात्रामा कम गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ सातौँमा, तपाईँ आफ्नो जे छ त्यही भन्नुहोस् र तपाईँले जे भन्नुहुन्छ मनदेखि नै भन्ने गर्नुहोस्। हामी धेरै मानिसहरूले सानै उमेरदेखि आफ्नो भावनाहरू लुकाएर राख्न सिकेका छौँ। हामी कसैले सोद्धा ठिक छ त भन्छौँ, तर वास्तवमा हामी ठिक हुँदैनौँ। यसको मतलब अरूले के भन्छन् र के सुन्न पर्ने हो भनेर एक कदम पछि जानु पनि हो। वास्तवमा सिधा कुरा, प्रष्ट विचार नै संसारमा सरल जीवन जिउने एक उपाय हो। स्वस्थ व्यक्तिहरूले उनीहरूको अहङ्कारलाई जित्न नदिए जे हो त्यही भन्छन्। नक्कली मुस्कान वा निष्क्रिय आक्रामक टिप्पणीहरू दिनुको सट्टा स्वस्थ मानिसहरू खुलस्त र इमान्दारितापूर्वक कुराकानी गर्ने बानी बसाल्नुहोस्। त्यसै गरी रहेको छ अर्को आठौँमा, आफ्नो लाभको लागि सही सङ्गत र दबाब प्रयोग गर्नुहोस्। साँचो स्वास्थ्य प्राप्त गरेका व्यक्तिहरूले स्वस्थ दिमाग, शरीर र आत्माको लागि आफ्नो प्रतिबद्धता साझा गर्ने सकारात्मक व्यक्तिहरूसँग आफू वरपर राख्ने बानी बसाल्छ। सबै साथीहरूको दबाब खराब हुँदैन। तपाईँहरू साथीहरूको राम्रो बानीले तपाईँलाई उनीहरूको खराब व्यक्तिहरू जत्तिकै सजिलै रोक्न सक्दछ। स्वस्थ व्यक्तिहरूले बुझ्दछन् कि आफैलाई आफू वरिपरि घेर्ने व्यक्तिले तपाईँको प्रेरणा दिन्छन्, जसले तपाईँलाई उत्तम जीवन जिउन मद्दत गर्दछ। त्यसैगरी अर्को रहेको छ नौमा, प्रेम, दया र आदरसहित अरूलाई व्यवहार गर्नुहोस्। स्वस्थ व्यक्तिहरू केवल सुनौलो नियमले बाँचिरहेका हुन्छन्। अरूसँग त्यो व्यवहार गर्नुहोस् जसरी तपाईँ उनीहरूले आफूलाई व्यवहार गरेको हेर्न चाहनुहुन्छ। दया र आदरको बानी गर्नाले तपाईँ आफैमा राम्रो महसुस गराउनुहुनेछ र तपाईँको वरिपरिको मानिसहरूसँग बलियो सम्बन्ध बनाउनुहोस् अथवा बनाउनुहुनेछ। स्वस्थ व्यक्तिहरू कहिले पनि दयालु शब्द वा विचारशील इसाराको शक्तिलाई हल्का गर्दैनन्। सहीलाई सही र गलतलाई गलत भन्ने कति पनि पछि पर्दैनन्। त्यसैगरी अर्को रहेको छ दशौँमा, अब सुरु गर्नुहोस् र बिस्तारै परिवर्तन जारी राख्नुहोस्। हाम्रो जीवनशैलीमा एकचोटि अथवा एकैचोटि सबै परिचय देखाइएको भन्दा बिस्तारै परिवर्तन कायम राख्न सजिलो छ। 3 दिनको लागि हामीले गरेको दैनिकी, के खायौँ, के गर्यौँ, कोसँग भेट्यौँ, सबै कुरा नोट गर्यौँ भने हामीले सुधार गर्न सक्ने कुराहरू बुझ्न सक्छौँ र परिवर्तन गर्न सजिलो हुन्छ। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, शिक्षा, स्वास्थ्य शिक्षाहरू प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यस हेल्थ टिप्स जिडी च्यानलको भिडियोहरू तपाईँको आफन्त, साथीभाइ र अन्य नजिकको नातागोतालाई पनि सेयर गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।